जय मसीह तपाईहरु सबैजनालाई जसले आशा टेलिभिजन हेरिराख्नु भएको छ उहाँहरूलाई धन्यवाद। म अहिले तपाईहरुको माझमा एउटा जीवित गवाही लिएर आएका छु। मेरो नाम निलम महर्जन हो। म मेरो घर किर्तिपुर पाङ्गा काठमाडौँको। मैले चाहिँ कसरी प्रभु यो 14-15 वर्ष अगाडि मैले प्रभुलाई ग्रहण गरेको हुँ। मेरो पास्टरको नाम चाहिँ थोमस सुब्बा हुनुहुन्छ। मेरो चर्चको नाम चाहिँ डुनामिस जागृति चर्च, तर मेरो अहिले बिहे भएर म धरान आएको छु। अनि मेरो पास्टर हुनुहुन्छ अहिलेको पास्टर हाम्रो राजेन्द्र दर्नाज्यू। अनि चर्चको नाम चाहिँ उच्च जागृति चर्च। विशेष गरी मैले कसरी प्रभुलाई चिनेँ भने मेरो हजुरआमा साह्रै बिरामी हुनुभएको थियो। अनि उहाँलाई हामीले धेरै ट्रिटमेन्टहरू गरेँ। अनि ट्रिटमेन्ट म चाहिँ मेरो ब्याकग्राउन्ड जाने हो भने चाहिँ म एउटा नेवार कम्युनिटीको हो। म एकदम कट्टर नेवार को छोरी हो। मेरो समुदाय त्यस्तो छ। काठमाडौँको लोकल नेवारमा लोकल नेवारहरू कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ। म त्यस्तो सोसाइटीको मान्छे। अनि मेरो हजुरआमा बिरामी हुनुभयो। हामीले धेरै नै हस्पिटल कहाँ कहाँ लग्यौँ। अनि त्यसपछि त्यो के अरे त्यो चामल झाँक्री के के त्यस्तोमा पनि लग्यौँ। अनि डक्टरहरूले पनि भन्नुहुन्छ सबै रिपोर्टहरू नर्मल नै छ, तर पनि मेरो हजुरआमा बेडबाट उठ्न सक्नु भएन। उहाँ त्यो बेला सुतेको सुतै हुनुहुन्थ्यो। अनि मेरो हजुरआमा चाहिँ जूमा काम गर्नुहुन्थ्यो। उहाँले सुन्नुभएको रहेछ चर्च गइसकेपछि साँच्चै नै मैले नयाँ जीवन अनि चङ्गाइ पाउँछु भनेर। अनि त्यति बेला चाहिँ चर्च चाहिँ मेरै घर अगाडि थियो। अनि मेरो हजुरआमाले मलाई बोलाउनु भयो, जाऊ तिमी गएर त्यहाँ गएर जसलाई भए पनि लिएर आऊ, यहाँ प्रार्थना गर्नको लागि बोलाऊ भन्नुभयो। अनि मै गएर चर्चमा गएर म हाम्रो एकजना आमा हुनुहुन्थ्यो, हाम्रो हिरामाया तामाङ, उहाँ आमा चाहिँ हाम्रो छिमेकी हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ हामीले चिन्थ्यौँ पहिलादेखि नै। मैले भन्दा पनि मेरो हजुरआमाले चाहिँ उहाँलाई पहिलादेखि राम्ररी चिन्नुहुँदो रहेछ। अनि मैले पनि उहाँलाई बोलाएँ, बज्यूको बारेमा भनेँ। हुन्छ नानी हामी आउँछौँ, हाम्रो सेवा सकाएर आउँछौँ नि भन्नुभयो। अनि त्यसपछि उहाँहरूको सङ्गति सकेपछि हाम्रो आदरणीय हाम्रो पास्टर बुवा पास्टर थोमस अनि हाम्रो हिरामाया आमा अनि हाम्रो घर आउनुभयो। अनि बज्यूलाई प्रार्थना गरिदिनु भयो। जब उहाँहरूले प्रार्थना गरिदिनु भयो, बिहान बेलुका आएर कन्टिन्युसली उहाँहरू आउनुभयो हाम्रो घरमा, सुसमाचार सुनाउनु भयो, वचनबाट हामीलाई सुनाउनु भयो। अनि ठ्याक्कै त्यसको एक हप्ता बाद मेरो हजुरआमा बेडबाट उठ्नुभयो। त्यसको अगाडि हामीले धेरै झारफुक गऱ्यौँ, हस्पिटलमा चेकअप गऱ्यौँ, हस्पिटलाइज गऱ्यौँ, तर पनि रिपोर्टहरू सबै नर्मल नै थियो। अनि त्यस्तो केही छैन भन्नुहुन्छ, तर पनि बज्यू उठ्न नसक्ने, हिँड्न नसक्ने त्यस्तो हुनुहुन्थ्यो। अनि हाम्रो पास्टर बुवाहरूले उहाँलाई जब प्रार्थना गर्नुभयो, वचनबाट उहाँलाई सुनाउनु भयो, त्यसको ठ्याक्कै एक हप्ता बाद उहाँ उठ्नुभयो, उठेर उहाँ हिँड्न थाल्नुभयो। त्यसरी चाहिँ मैले प्रभुलाई चिनेको हो। अनि मेरो बज्यू त्यसरी चङ्गाइ हुनुभयो। अनि हामीले हस्पिटल गयौँ, अनि एक्सरेहरू गरे, अनि आफै हिँडेरै उहाँ जानुभयो, एक्सरेहरू सबै गरे। अनि डक्टरले भन्नुभयो अब तपाईँ आउनु पर्दैन आमा हस्पिटल, तपाईँलाई केही भएको छैन, औषधिहरू पनि बन्द गर्नुभयो उहाँहरूले त्यति बेला। अनि हजुरआमा त्यसरी नै अहिले मेरो घरमा जो आउँदा पनि मेरो हजुरआमाले के अरे प्रभुको सुसमाचार सुनाउनुहुन्छ। साँच्चै नै हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, उहाँमा नै हाम्रो जीवन छ। मैले पनि त्यसरी नै प्रभुलाई पाएँ, अनि मेरो भाइले पनि त्यसरी नै प्रभुलाई पायो।
जब यीशु ख्रिस्ट जब चङ्गाई यीशु ख्रिस्टले बोजूलाई गर्नुभयो नि, त्यो घटनालाई चाहिँ देखेर यहाँहरूले पनि विश्वास गर्नुभएको हो नि, होइन?
हजुर, हामीले त्यसरी नै विश्वास गऱ्यौँ। त्यति मात्र होइन कि मेरो हजुरआमालाई देखेर हाम्रो गाउँको मान्छेहरूले नै साँच्चै नै तिमीहरूको प्रभु त कति महान हुँदो रहेछ है, फलानाको हजुरआमा अनि फलाना भाउजू निको हुनुभयो भनेर उहाँहरूलाई थाहा छ। तर उहाँहरू चाहिँ हाम्रो गुठीहरू हुन्छ, हाम्रो नेवार समाजको गुठीहरू हुन्छ, गुठीमा जानुपर्छ यहाँ, उहाँहरूलाई बहाना त्यसरी बहाना बनाउनुहुन्छ।
मेरो हजुरआमाले जे जो आउँदा पनि उहाँले सुसमाचार सुनाउनुहुन्छ। अहिले पनि उहाँले सबैको लागि प्रार्थना गर्नुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ, स्टिल अहिले पनि उहाँ हुनुहुन्छ। अनि
बोजूलाई चाहिँ के मुटुको रोग लागेको कि कसो के भन्दै हुन्थ्यो?
सुरुमा उहाँ बिरामी हुँदाखेरि उहाँलाई मुटुको रोग पनि होइन, उहाँलाई खोइ के केही रोग नै पत्तै नलागेको, तर पछि पछि हुँदाखेरि चाहिँ उहाँको अलिकति हार्टको प्रब्लम भएको थियो। अब त्यस्तो छ। तर हजुर लगाए, हजुर धेरै देखाए, हजुर येशू ख्रीष्टमा मात्र छ।
धामी झाँक्रीहरू पनि लाउनु भयो, ए डक्टरहरूलाई पनि देखाउनु भयो, तर चङ्गाई चाहिँ परमेश्वरले गर्नुभयो, यीशु ख्रीष्टले। यो कुरालाई हेरेर चाहिँ तपाईँको भाइ, तपाईँ प्लस बोजू क्रिस्चियन यीशु ख्रीष्टलाई ग्रहण गर्नुभयो।
हजुर
यसको मतलब यीशु ख्रीष्टमा चाहिँ जीवन छ, अनन्त जीवन पनि छ, शरीरको लागि जीवन पनि छ, दुइटै जीवन छ, चङ्गाई छ।
हजुर हजुर
यसको मतलब जसले यीशु ख्रीष्टलाई ग्रहण गर्नुभएको छैन उहाँहरूको लागि तपाईँको के छ सन्देश?
हजुर। आउनुहोस् तपाईँहरू पनि। साँच्चै यो संसारको कुरा त केही होइन। जब तपाईँले साँच्चीकै हृदयदेखि प्रभु येशू ख्रीष्टलाई तपाईँ चिन्नुहुन्छ, त्यहीँ छ तपाईँलाई आनन्द, शान्ति, नयाँ जीवन त्यहीँ छ। तपाईँले एकचोटि चाखेर चाहिँ हेर्नुहोस् न, कस्तो हुनुहुन्छ जीवित परमेश्वर। कुनै डलर दिएर ग्रहण गर्ने, डलर आयो यस्तो होइन। जब तपाईँ साँच्चैकै मन, आफ्नो मन एकदम प्रभुप्रति, प्रभु भनेर तपाईँ जब आफ्नो मन जीवनलाई सरेन्डर गर्नुहुन्छ, तपाईँले प्रभुलाई चिन्नुहुन्छ नि, अनि मात्र तपाईँको जीवन के हो भनेर तपाईँ थाहा हुनुहुन्छ। अहिले संसारमा हामीले धेरै देख्छौँ डिप्रेसनमा गएको, फ्रस्ट्रेसन ए भनेर। तर जब हामी प्रभुमा हुन्छौँ, प्रभुमा रहेर हामीले जे काम गर्दा पनि त्यसमा आनन्द हुन्छ। मलाई पनि अहिले धेरै आनन्द छ प्रभुमा। मैले प्रभुमा भएर मैले बिहा पनि गरेँ, मेरो इन्टरकास्ट हो, मैले बिहा पनि गरेँ, मेरो छोरा छ अहिले, मैले धरानमा बिहे गरेको। मलाई सबै कुरा जो प्रभुले दिनुभएको छ, आनन्द छु, खुसी छु म यसमै।
यसको मतलब यीशु ख्रीष्टमा चाहिँ शान्ति छ, होइन?
हजुर हो,
जस्तो जुन शान्ति चाहिँ तपाईँले अहिले फिल गरिराख्नु भएको छ, संसारमा यो शान्ति छैन।
त्यो चाहिँ स्वर्गीय आनन्द, स्वर्गीय शान्ति हो त्यो चाहिँ। जब हामीले त्यो पाउँछौँ नि, कुनै कुराले पनि हामीलाई हलचल गर्न दिँदैन।
स्वर्गीय शान्ति।
हामीलाई जस्तो परिस्थिति, जस्तो हुरी बतास आए तापनि हामी जे कुरामा अब ठुलै वज्रपात आए तापनि हाम्रो लाइफमा, तर हामी स्थिर बस्न सक्छौँ, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ नि त। हामीसँग हुनुहुन्छ परमेश्वरले त्यो शान्ति, त्यो आनन्द हामीलाई दिनुभएको छ। त्यही भएर तपाईँहरूले पनि परमेश्वरलाई चिन्नुहोस्, एकचोटि चाख्नुहोस्। हस्, धन्यवाद।